नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सांसद हर्क साम्पाङमाथि कुटपिटको प्रयास भएपछि हर्क साम्पाङ एकाएक मिडियामा। एमाले छोडेर आएका पूर्व वडा अध्यक्ष धनबहादुरलाई धरानको मेयरमा उठाउने। सामुदायिक वनमा लुकाइएका 3 थान भरुवा बन्दुक फेला। विदेशमा रहेका नागरिकलाई मताधिकार सहितको नयाँ निर्वाचन कानुनको तयारी। ठूलो बजेट खर्च थोरै र खुम्चिँदो राजस्वको मारमा अर्थतन्त्र। सहकारीमा भएको व्यथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक। प्रदेश अस्पताल सुर्खेतमा सार्वजनिक बिदाको दिन पनि ओपिडी सेवा सञ्चालनमा। इपिएस विरुद्ध आन्दोलन गरेर कोरिया जान पाइँदैन। सर्पदंशबाट सर्लाहीमा एकजना बालकको मृत्यु। आफ्नै जग्गा भोगचलन गर्न नपाउँदा समस्यामा टिकापुर क्याम्पस। रासोपा महाधिवेशन केन्द्रदेखि प्रदेशसम्ममै पुरानो पदमा दोहोरिने आकांक्षी उल्लेखिए र फिर्के खोलामा रहेको लिटिल स्टेप स्कुलको भवन नभत्काउन सर्वोच्चको अन्तरिम आदेश। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सर्लाहीको कोडेना गाउँपालिकामा सर्पदंशबाट एकजना बालकको मृत्यु भएको छ। कोडेना गाउँपालिका 1 लक्ष्मीपुर बस्ने रविन्द्र गिरीको 3 वर्षीय छोरा आदित्य गिरीलाई बुधबार साँझ सर्पले डसेको थियो। आफ्नै घरको कौसीमा खेल्ने क्रममा विषालु सर्पले डसेपछि उनलाई उपचारको लागि प्रादेशिक अस्पताल मलङ्गवा ल्याइएको थियो। बालकको उपचारको क्रममा ज्यान गएको अस्पताललाई उद्धत गर्दै प्रहरीले जनाएको छ। बालकको मृत्युपछि आफन्तले चिकित्सकहरूको लापरवाहीले ज्यान गएको भन्दै गैराती केही बेर हो हल्ला गरेका थिए। पछि आवश्यक प्रक्रिया पुरा गरी बालकको शव परिवारले बुझेर लगेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, सल्यानको बनगाड कुबेन्डे नगरपालिका 12 चौर स्थित सिद्ध गुफा सामुदायिक वनमा लुकाई छिपाई राखिएका 3 थान अवैध भरुवा बन्दुक प्रहरीले फेला पारेको छ। गोप्य सूचनाको आधारमा प्रहरीले वन क्षेत्रमा खोज तलास गर्दा बेवारिसे अवस्थामा बन्दुक भेटिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। प्रहरी निरीक्षक तथा सूचना अधिकारी देवराज भट्टराईका अनुसार फेला परेका बन्दुक कसले र किन त्यहाँ राखेको हो भन्ने विषयमा थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी स्थानीय चुनावभन्दा एक वर्ष अघि नै धरान उपमहानगरपालिकाको मेयर उम्मेद्वार घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत धनबहादुर राईलाई उम्मेद्वार बनाउने बताएका हुन्। उनले सामाजिक सञ्जालमा धनबहादुर राईलाई उम्मेद्वार बनाउने बताएका हुन्। धरान उपमेयरको मेयरमा यसअघि स्वतन्त्र उठेर जितेका साम्पाङले आफ्नो लिगेसीलाई निरन्तरता दिन चाहेका छन्। उनले भनेका छन्, मैले धेरै सोचेँ, जनमत बुझेँ अनि मेरो पदचापलाई पछ्याउने धनबहादुर राई नै देखेँ। धनबहादुर एमाले छोडेर श्रम शक्ति पार्टीमा आएका हुन्। धरानको 4 नम्बर वडामा एमालेबाट अध्यक्ष जितेका उनी साम्पाङसँग नजिकिएका थिए। उनी मेयर साम्पाङले चलाएको श्रमदानमा सहभागी भएपछि पदबाट बर्खास्त गर्न नेकपा एमाले धरानले सिफारिस गरेको थियो। साम्पाङले मेयरका अर्को आकांक्षी निना चन्दलाई प्रदेशको मन्त्री बनाउनेदेखि आश्वासन दिएका छन्। आजदेखि मेयरको उम्मेद्वार विषय टुङ्गियो, उनले लेखेका छन्। त्यस्तै दर्शकवृन्द, रोजगार अनुमति प्रणाली EPS मार्फत वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया जाने नेपाली युवाहरूको आकर्षण जति उच्च छ, त्यहाँ पुग्ने प्रक्रिया उत्तिकै चुनौतीपूर्ण पनि छ। कोरियन भाषा पढेर तोकिएका परीक्षाहरू उत्तीर्ण गरेर मात्रै कोरिया जान सुनिश्चित हुँदैन। दक्षिण कोरिया स्थित रोजगारदाता कम्पनीले माग नगरेसम्म नेपाल लगायत कुनै पनि मुलुकबाट कामदार पठाउन सकिने अवस्था नरहँदै तसर्थ भाषा परीक्षा र सिप परीक्षण सफलतापूर्वक सम्पन्न गरे तापनि त्यहाँका रोजगारदाताले छनौट नगरेसम्म कोरिया जान युवाहरूको सपना साकार हुन सक्दैन। आवश्यक सबै मापदण्ड र परीक्षाहरू पुरा गरेर पनि कैयौँ नेपाली युवाहरू कोरिया जानबाट वञ्चित भइरहेका छन्। यसको मुख्य कारण रोजगारदाता कम्पनीले उनीहरूलाई छनौट प्रक्रियामा नपार्नु नै हो। यसरी प्रक्रिया पुरा गरेर पनि जान नपाएका युवाहरूले समय समयमा काठमाडौँमा आन्दोलन गर्दै आइरहेका छन्। 2080 पुस 13 गते यस्तै आन्दोलनको क्रममा प्रहरीको गोली लागेर दुईजना नेपाली युवाले ज्यान समेत गुमाइएको थियो। अब यहाँ गम्भीर प्रश्न उब्जिन्छ, के आन्दोलन गरेर कोरिया जान पाइन्छ त? विज्ञहरूका अनुसार आन्दोलन गरेर EPS मार्फत कोरिया जान सकिँदैन। बरु EPS प्रणालीकै विरुद्ध निरन्तर आन्दोलन भइरहने हो भने कोरियाले नेपालबाट कामदार लैजाने प्रक्रिया नै पूर्ण रूपमा बन्द गर्न सक्छ। यसअघि भएका विभिन्न आन्दोलन र विरोध प्रदर्शनका कारण नेपालबाट कामदार लैजान बन्द गर्न सकिने भन्दै दक्षिण कोरियाले नेपाल सरकारको ध्यान आकर्षण गराइसकेको थियो। त्यस लगत्तै नेपाल सरकारका उच्च अधिकारीहरू कोरिया पुगेर EPS प्रणालीलाई थप सुदृढ बनाउने र आन्दोलन रोक्ने प्रतिबद्धतासहित त्यहाँका अधिकारीहरूलाई आश्वासन दिएका थिए। सोही कूटनीतिक प्रयासपछि मात्र अहिले EPSले निरन्तरता पाइरहेको छ। दक्षिण कोरिया जाने नेपालीहरूको सङ्ख्या क्रमशः बढ्दो क्रममा छ। नेपाल सरकार र दक्षिण कोरियाबीच सन् 2007मा रोजगार अनुमति प्रणाली EPS सम्बन्धी सम्झौता भएको थियो। उक्त सम्झौतापछि हालसम्म करिब 1,21,000 नेपाली श्रमिकले दक्षिण कोरियामा रोजगारी प्राप्त गरिसकेका छन्। तथ्याङ्कले सो सङ्ख्या निरन्तर उकालो लागिरहेको देखाउँछ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनबाट उही पदमा दोहोरिनेहरूको सङ्ख्या उल्लेखनीय रहने भएको छ। केन्द्र, प्रदेश र जिल्लाको मूल नेतृत्वमा अधिकांश पुरानै अनुहारको जिम्मेवारी यथावत सम्हाल्ने भएका छन्। 4 वर्ष तदर्थ समितिको नेतृत्व गरेका सभापति रवि लामिछाने पार्टीको सर्वोच्च पदमा निरन्तर हुनेछन्। रासोपा नेताहरूका अनुसार पदाधिकारीमा कतिपय अन्य नेता समेत उही पदमा दोहोरिने भएका छन्। राजनीतिक सहमतिका आधारमा वरिष्ठ नेताको जिम्मेवारी प्राप्त गरेका प्रधानमन्त्री बालेन्द्र शाहको पार्टीको पदीय भूमिका त्यही नै रहने भएको छ। विगतमा कार्यवाहक सभापतिहरूको भूमिका समेत निर्वाह गरेका उपसभापति डीपी अर्याल सभामुख बनेका छन्। एक महिलासहित 3 जना उपसभापति हुने रासोपाको विधानको व्यवस्था छ। हाल उपसभापतिमा अर्थमन्त्री समेत रहेका डाक्टर स्वर्णिम वाग्ले रहेका छन्। रासोपाका नेताहरूका अनुसार 3 उपसभापति मध्ये एकजनामा निर्विकल्प व्यक्ति उपसभापतिमा वाग्ले हुन्। 2079 चैतमा साधारण सदस्यको हैसियतमा वाग्ले रासोपा प्रवेश गरेका थिए। जलेश्वर बैठकबाट वाग्ले उपसभापति बनेका थिए। रासोपाका एक पदाधिकारी भन्छन्, उहाँ पदको सशक्त आसक्ति लिएर पार्टीमा आउनु भएको होइन, विश्वले चिनेको अर्थशास्त्री हो। उपसभापति भएको समय पनि धेरै भएको छैन। स्वर्णिमजी उपसभापति सर्वसम्मत त्यही पदमा रहनुहुन्छ। हालको विधान अनुसार एक महामन्त्री हुने व्यवस्था भए पनि राजनीतिक सहमतिका आधारमा उक्त पदमा 2 जना रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।